इन्डिया त अहिले आफ्नै प्रोटेस्ट सम्हाल्नलाई बिजी होला नि, होइन? त्यतातिर किन पुग्न पर्यो?
हाम्रै देशमा छ नि धमिराहरू, तपाईँ इन्डिया किन
भित्रैतिरै छ नि, त्यही त।
म्युजिक दाइ, म्युजिक तपाईँले भनेको कुरामा जोड्दाखेरि के जस्तै तपाईँले अहिले नै भन्नुभयो नि, गृहमन्त्री र प्रधानमन्त्री जस्तो मान्छे कहीँ जानु जान्छ सटक्क जान्छ, कहिले गृहमन्त्री यत्तिकै पनि बोर्डर चलिदिन्छ, तर ऊ एउटा मन्त्री पनि होइन, ऊ के पनि होइन, सिर्फ एउटा चुनाव जितेको मान्य मान्छे हो।
यो धमिरा पनि कहाँबाट उत्पत्ति भएका धमिरा हुन् भन्ने पनि होला नि सर।
अलिकति पपुलारिटी भएको हिसाबले मात्र, पार्टीको अध्यक्ष भएको हिसाबले ओहो हर्क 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 बाद भएको हो, नत्र ऊ पनि नर्मल एउटा एमपी नै हो, मेम्बर अफ पार्लियामेन्ट। अनि ऊ चाहिँ त्यो जब एउटा मन्दिर होइन, जब एउटा भन्नु आएछ सरी, त्यो एउटा ठाउँमा सिम्पल ठाउँमा, सिम्पल अब धर्मको सिम्पल ठाउँमा जाँदाखेरि उसले त्यत्रो स्ट्याटस पेलेर तपाईँको विशेष टोली गठन गरेर पठाएर वोकी टोकी लिनु पनि जरुरत थिएन त्यहाँ। अनि अर्को भनेको अस्ति उसले पाथी भएर दर्शन गर्नुभयो, याद छ तपाईँलाई दाइ? पाथी भएर दर्शन गर्नु अगाडि चाहिँ उसले केही स्ट्याटस नलेखिकन सरक्क गएर पाथी भएर दर्शन गर्न हुने रे।
अँ हो।
अनि जनकपुर जाँदा चाहिँ यत्रो ढिन्डोरा पिटेर जानुपर्ने भनेपछि यसमा त केही फिसी छैन भने। अनि
यही
त्यही त, मेरो मुखकै कुरा बोल्नु भयो कि मैले यही भन्न लाथेँ कि ऊ पहिला पहिला दर्शन गर्न जाँदा केही नलेख्ने केही नभन्ने,
त्यसपछि
मैले नि यो मैले अस्तिको राति म भन्दैछु त, हाम्रो मैले अस्ति भन्दैछु कि अस्तिदेखि म चारैतिरलाई मतलब त्यो क्रस चेकिङ गर्दैछु कि मलाई कता न कता यो मैले के भने सबैले एउटै व्यक्तिले यता पनि यता पनि चाहिँ उचालेको छैन, तल्लो लेभलको मान्छेलाई एउटै व्यक्तिले टाउके टाउके यिनीहरू मिल्दैछ, टाउके टाउके मिलेर एउटाले एउटा एउटाले एउटा टिमलाई सम्हाल्दैछ कि यिनीहरूले।
ठ्याक्कै भन्न लाग्थेँ मैले।
दाइ अनि म्युजिक दाइ, नत्र उसले अहिलेसम्म जस्तै अस्ति तपाईँको सुकुम्बासीको मुद्दा उठाउने पनि फर्स्टमा उही थियो, गणेश नेपालीको मुद्दा उठाउने पनि उही थियो होइन।
एकदम
अनि ज्ञानी स्यानी जस्तो मान्छेहरू, ज्ञानेन्द्र शाही, ए दुनियाँ दिवाना मान्छेले यति आवाज उठाइरहेको थियो महेश बस्नेतहरूले, तर अहिले हेर्नुहोस् त ल, आलोचनै गरेको छैन के। त्यो अस्ति जुन मारामार भयो नि त्यसपछि हर्को स्ट्याटस घटेको छ, दिन दुई चारवटा दुई चारवटा बाइक आउँदैन।
स्ट्याटसको कुरा छोडिदिनु न, तपाईँलाई म एउटा अझै
उहाँ ओखलडुङ्गा जान्छु भनेर पोस्ट हालेको छ, ओखलडुङ्गाको श्रमदाता बढाउने भन्दै हालिरहेको थियो 15 घन्टा अगाडि मात्रै।
तपाईँलाई म एउटा कुरा अझै अर्को एउटा कुरा गरिदिन्छु। तल बहिनी होला एउटा सूर्य त बहिनी लाइनमा छ कि छैन, तल कमेन्ट गर्नु त। बिचरा त्यो बहिनीले बुझेको थिएन क्या, मलाई बहिनीले दाइ यो के भनेको भने, होइन होइन होइन, मलाई भन्नु खोजेको चाहिँ नोटिस नगरेको छ कि धेरै व्यक्तिले, उसले नोटिस गरेर मलाई सोधेको छ क्या।
ए बुढा, हामीलाई बुझाउनु न, हामीलाई बुझाउनु। बहिनी छोडिदिनु एकछिन।
कस्तो भने अस्तिदेखिको एउटा स्ट्याटस ठोकेको ठोकेको थियो उसले, के भने 22 गते चाहिँ हाम्रो के भन्छ समितिमा कोही तेस्रो पक्ष नआएर के भन्छ राजनीति नगर्नु भनेर लेखिरहेछ। त्यो लेख्नु जरुरी छैन नि उसले। तपाईँहरूको के भन्छ कुमार बेन र मेरो केही कुरामा छलफल हुँदैछ, कुमार बेन र म ल यति गते के भन्छ हामी दुईजना मिटिङ बसौँ न भन्यो भने होइन, बिचमा के अरे मैले के भन्छ सुदीप सरलाई चाहिँ हाम्रो यहाँ मिटिङ हुँदैछ तपाईँ नआउनु है नआउनु भनेर घरिघरि पिन गऱ्यो भने त उसलाई रिस उठ्छ नि त।
त्यही त।
मैले के चाहिँ गरेको छु र मैले तपाईँलाई पिन गर्ने भन्ने घरिघरि। 22 गते, अब यो 22 गते उनीहरू के भन्छ हाम्रो गोर्खा र के भन्छ गोर्खा राज्य र के भन्छ विजयपुर उयसको चाहिँ हाम्रो के भन्छ सन्धि भएको दिन, त्यसको एउटा उयो हो। उसले त्यसलाई किन चाहिँ घरिघरि इन्डिकेट गर्दैछ, मान्छेको ध्यान लाउँदैछ क्या। भोलि त्यो ठ्याक्क चिन्डो विजयपुर दरबारमा काण्ड हुँदैछ, अब भोलिको दिनमा त्यहाँ अलिकति तल माथि लफडा भयो भने चाहिँ के भन्छ मान्छेको ध्यान दिँदैछ क्या, यहाँ चाहिँ जातीय द्वन्द्व भयो या त।
अनि दाइ, अनि चिन्डो उखाल्न फालेको कुरा उसले किन अहिलेसम्म नपेलेको त भने, उसको त्यत्रो सभ्यतालाई माथि आँच आउँदा उसले किन बोलिरहेको छैन क्या?
मैले भन्नु खोजेको चाहिँ कस्तो भने जहाँ चिज उसले प्री प्लानिङ गरेको जस्तो देखिन्छ नि, त्यसको बारेमा चाहिँ उसले सबै जनतालाई नोटिस गराइरहेको हुन्छ क्या, पिन गरिरहेको हुन्छ, यहाँ यो दिनको लागि यो टाइमको लागि चाहिँ तपाईँहरू ध्यान दिँदै गर्नु है मलाई भनेर। मैले एकदम विचार गर्दैछु कि यो कुरा चाहिँ। नत्र यहाँ सुन्नुहोस्, छोटे पठान जसलाई कतिजना सांसद भएपछि बहुमत हुन्छ भन्ने थाहा छैन, त्यस्तोलाई टिकट दिन्छ। हाम्रो मुस्लिम समुदायमा पढालेखा ज्ञानी विज्ञहरू छैन, धरानमै छ। धरानको पुरानो बजारमा गयो भने हाम्रो तल चाचारी दिदी हुनुहुन्छ, धरानमा 101 विज्ञहरू छ, डक्टरहरू छ, हस्पिटल खोलेकोहरू छ होइन। त्यहाँको टिमसँग समन्वय गर्नु पर्थ्यो, तर गर्दैन। किनभने हिजो अस्ति त्यहाँको हाम्रो मुस्लिम समुदायहरूले उहाँको खिलाफ बोलेको छ, एकदम घोर विरोध गरेको छ, तपाईँले यस्तो गर्यो उस्तो गर्यो भनेर हाम्रो अली खान के के भन्नेहरूले होइन, यिनीहरूले तिनीहरूलाई समेटेन, जबकि जो डक्टर सक्टर पढेकोहरूलाई समेटेन। जो छोटे पठान रबिना खातुन जसको अभिव्यक्ति जमानादेखिको धर्म युद्ध छ होइन, जातीय युद्ध छ, त्यस्तोलाई चाहिँ टिकट दिएर व्यापक प्रचार गरिरहेछ क्या।
अनि उसको पार्टीबाट ऊ गर्ने बोल्ने मान्छेलाई चाहिँ नराम्रो, उसलाई चित्त नबुझ्ने कुरा बोल्ने चाहिँ फेसबुकबाट कारवाही। अनि खातुनलाई अहिलेसम्म फेसबुकबाट कारवाही गरेकै छैन यार, निष्कासन गर्नु पर्यो नि त, पार्टी निष्कासन होइन र?
तपाईँले उयो नै देख्नु भएन रहेछ, एउटा स्ट्याटसै देख्नु भएन रहेछ भनेपछि के लेखेको छ उसले सिधै, हाम्रो अनुशासन समितिले कसैलाई पनि कारबाही नगर्नु है भनेर प्रष्टै लेखिदिएको छ।
ल अनि अस्तिसम्म त अनुशासन समिति नै छैन, मै हो यहाँको ठुलो मान्छे पार्टीको, मै त हो नि, मैले बनाएको पार्टी भन्थ्यो फेरि।
मैले नभनिँदासम्म
ल
के भनेछ भने हाम्रो अनुशासन समितिले हाम्रो पार्टीको कुनै कुनै पनि के भन्छ सदस्यलाई कारबाही नगर्नु भनेर स्ट्याटसै ठोकिदिएको छ।
अनि उनीहरू त नि अनुसन्धान के अरे अनुशासन बनाउने त्यसो भन्दै थियो।
खोजेको चाहिँ यो कहाँनिर भने सायद अनुशासन समितिमा होइन कोही होला व्यक्ति इमान्दार राम्रो, सबैलाई नराम्रो भनेर मुछ्नु हुँदैन है। म सिधा सिधी यो चाहिँ भन्छु, त्यो पार्टीमा लाग्ने सबै गवार अनपढ नजान्ने भन्ने कुरा होइन। मलाई चाहिँ स्पेसली सभापतिसँगै चित्त नबुझ्यो। कोही व्यक्तिले चाहिँ कुनैलाई कुनै एउटा कार्यकर्ता एक्जाम्पललाई पिन्सा राईलाई भन्यो होला, तिमीले यो खुकुरी सुकुरी उदाउने यस्तो चाहिँ कर्मकाण्ड राम्रो होइन, यस्तो गऱ्यो भने म तिमीलाई कारवाही गर्छु भन्यो होला एक्जाम्पल होइन, त्यो बाहिर फ्ल्यास आउँछ त्यहाँदेखि उसले
ए दाइ सुन्नु न, सुन्नु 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 सुन्नु, यत्रो कर्मकाण्ड भइसक्यो होइन, यत्रो चाहिँ उसको पार्टीको मान्छेले त्यो पुरा युट्युबमा आएर दुनियाँ अभिव्यक्ति दिने होइन, फेसबुकमा युट्युबमा टिकटकमा आएर चाहिँ ल हामी मूलवासी मङ्गोल र मुस्लिम एक भयो भने चाहिँ बाहुन छेत्रीलाई फेरि बिहारतिर लखाट्छौँ भनेर दुनियाँ भन्दै हिँडेको छ होइन। अनि त्यसपछि उसको प्रिन्सा राई त अब छोरी, उसको छोरीलाई त उसले कारवाही गर्ने कुरै आएन। अनि यो दुनियाँमा चाहिँ कारवाही नगर्ने। अनि जब त्यो एउटा के अरे दुईजना त्यो निकालेको थियो नि, एउटा पत्रकार बाहुन र अनि अर्को एकजना बाहुन त्यो पहिला सिटी पुलिसमा इन्सपेक्टर भएको,
जीवन विष्ट
यिनीहरूले चाहिँ अनि जब एउटा त अभिव्यक्ति दिँदा फोटो निकाल्ने भनेपछि त यो सरासर देखिन्छ कि पक्षपात छ होइन, उसलाई मन पर्दैन यो सर्टन कास्ट एन्ड रिजन उसलाई मन पर्दैन भनेर प्रश्न छ।
मैले त्यही भने, ठ्याक्कै त्यही भने त
अनि यसले फेसबुकबाट कारवाही गर्छ भनेर चाहिँ हामी के ढुक्क भएर बस्ने, मरै गर्दैन यसले, बरु गएर यसले उपहार देला, रुबिना खातुनलाई गएर बरु यसले अर्को उपहार देला, त्यो साहिल भन्दा बरु यसले बरु पैसा पठाइदेला होइन, ठाउँमा छ त्यो होइन, यसले गर्दैन कारवाही यिनीहरूलाई, हामीले आश पनि नगरे हुन्छ।
होइन होइन, त्यही त होइन, यहाँ उपारै दिएको देखियो त सर। मैले त्यही भन्दैछु, यहाँ उपारै दिएको
अब त होइन। अनि तपाईँले भन्नुभयो यहाँ यस्तो पढे लेखेको छ धरानमा, यस्तो छैन त पढे लेखेको धरानमा, पढे लेखेको मान्छेहरू भएको भए यस्तो मान्छेहरूलाई सर्व लगाउनु दिन्थ्यो, यस्तो मान्छेहरूलाई सपोर्ट गरेर हिँड्थ्यो।
होइन होइन, यहाँ सुन्नु, यहाँ सुन्नु न, सुन्नु मैले
त्यहाँ चाहिँ कस्तो छ नि, अन्धभक्तहरू छन् धरानमा, सबै त भन्दैन, के जति पनि मेजोरिटीमा चाहिँ अन्धभक्तहरू छन् धरानमा।
छ
हामीले पत्याउनु छोडिसक्यौँ अब धरानमा शिक्षित मान्छे छन्, सचेत मान्छे छन् भनेर, त्यो धेरै अगाडि छोडिसकेको।
होइन होइन, सुन्नु न, फेरि तपाईँ क्षेत्रमा नजानुहोस्, यहाँ सुन्नु न,
अनि अर्को कुरा तपाईँले भन्नुभयो, सुन्नु सुन्नु दाइ, अनि अर्को कुरा तपाईँले अघि के भन्नुभयो भने मुस्लिमहरू पनि कति धेरै जान्छन् नि धरानको, त्यहाँबाट टिकट दिनु पऱ्यो। धरानको मान्छेलाई अब त सुनसरीमा गएर टिकट दिने त कुरा आएन नि त नि, त्यही पनि तपाईँको के अरे उताको मुस्लिममा नि अलिकति उसले छानेर चुज गरेर उठाएको भए हुन्थ्यो, उठाउने नि भयो। सरासर उसले के गरेको भने सुदन गुरुङ जो क्रिस्चियन हो, जो चाहिँ हिन्दूलाई मान्दैन, सबैजना क्रिस्चियन हुनुपर्छ भन्ने उसलाई पार्टीमा राखेको छ। यो रुबिना खातुन जो चाहिँ अब हिन्दूको अगेन्स्ट छ, उसलाई पार्टीमा राखेको छ। ऊ आफै हिन्दूको अगेन्स्ट छ, उसलाई ऊ आफै आफ्नै पार्टी खोलेको छ। यो सबै यो कलेक्टिभ पिपलहरूलाई के अरे उसले जम्मा गरेर उसले गर्न खोजेको मेन भनेकै लखाट्न खोजेको हो क्या। लखाट्न भन्नाले द्वन्द्व, लखाट्न त यत्र नि सके मात्रै हो, उसले द्वन्द्व सृजना गर्न खोजेको मात्रै हो। अब त्यही भएर त उसले नेवारहरूलाई काठमाडौँबाट उठ भन्नुको कारण मेन रिजन पनि त्यही हो क्या।
त्यही हो कि यहाँ
उसको नजरमा खस समुदाय, खस बाहुन छेत्री समुदाय भनेको अब अहिले लाइभतिर टिकटकतिर भन्दै हुन्छ नि त्यसको कार्यकर्ताहरूले, ऊ पनि शरणार्थी हो, लखाट्नुपर्छ भनेर, उसको मेन्टालिटी त्यही नै हो। उसको मेन्टालिटी त्यही भएर पनि उसले यो अरू जातको अरू कलेक्टिभ पिपलहरूलाई जम्मा गरेर जो चाहिँ एन्टी हिन्दू छ तिनीहरूलाई जम्मा गरेको कारणै त्यही हो, जे हामीले प्रश्न देखिसकेका छौँ क्या। अब यसमा एक्सप्लेसन जनार्थ के गर्ने र?
यसलाई अनुसन्धानको दायरामा ल्याउनु पर्छ है सुरज सरकार यार।
यसलाई अनुसन्धानको दायरामा लिएर आएन भने यसलाई सुदन किराँती, मैले के सुदन गुरुङ भनेको थिएँ र, सुदन यो हजुर
किराँती। भन्नुहोस् न, भन्नुहोस् सर, भन्नुहोस्।
यो मेन भनेको चाहिँ होइन, यसलाई अनुसन्धानको के अरे दायरामा लिएर आउनै पर्छ होइन। अब यो यसलाई भन्दा पनि पहिला चाहिँ रुबिना खातुनलाई झिकाउनु पर्यो। फिटम्यानले एउटा जब के अभिव्यक्ति दिँदा त उता अमेरिकाबाट झिकाउन सक्ने मान्छेले यसको बुढालाई किन अहिलेसम्म नझिकाएको? यसको बुढालाई चाहिँ के अरे, यसको बुढालाई त के अरे झिकाउनै पर्छ जसरी पनि। यसको बुढा खै कुन देशमा छ थाहा छैन मलाई, के अरे भिडियो बनाएर म ठोक्छु एक एकजना 5-5 लाख दिएर 10-10 लाख रुपियाँ दिएर ठोक्छु भनेर यदि सरकारले यसलाई झिकाउन सकेन भने चाहिँ हामी चाहिँ सरकारको विरोधमा के अरे विरोधमा भनौँ आलोचना चाहिँ गर्न सुरु गर्नुपर्छ।
यो घटनामा यो जो जो चाहिँ आरोपी छन्, जो जो चाहिँ तपाईँको फेरि अनुसन्धान घेरामा आउनुपर्ने हो, सबैलाई छानबिन चाहिँ एकदम निष्पक्ष रूपमा भएर होइन यो धर्म अनि एउटा यस्तो इक्जाम्पल सेट हुनु पऱ्यो कि भोलिदेखि टिकटकमा मान्छेले आएर जो जो धर्म विरोधी जात विरोधी काम गर्न चाहिँ डराओस् क्या, डराओस् क्या होइन, यसलाई लखार्छु उसलाई लखार्छु, यो धर्म त्यो धर्म भन्न चाहिँ डराओस् मान्छेले।
होइन होइन, यो।
एउटा प्राइम इक्जाम्पल सेट गर्नु पऱ्यो क्या गभर्मेन्टले यिनीहरूलाई लिएर।
छेत्रीको छोरो हो कि बाहुनको छोरो हो यो दाइ? यहाँ आएर के भनिरहेको छ? छेत्री बाहुनले यसो गरे भनेर भनिरहेको छ। ल हेर्नुहोस्, यी अपराधीहरू, यी चाहिँ यो देशद्रोहीहरू हुन्। यो देशद्रोहमा गरेर यो देश सिद्ध्याएर यो देश सकाउन लागि परेका हुन् यो माओवादी र माओवादीका कार्यकर्ताहरू। यिनीहरूलाई लाज शरम छैन। छेत्री बाहुन भनेर एउटा छेत्री बाहुनको छोरो गाली गरेर हिँडिरहेको छ।
एउटा होइन, छेत्री बाहुनले त्यतिखेर कसले जात छुटाएको?
यो विष कसले घोलिदिएको?
एउटा दलितको छोराको
हिन्दू कसले भन्यो तपाईँलाई? कसले भन्यो? कसले भन्यो जात छेत्री बाहुनले छुटाएको भनेर? हरेक समुदायमा जाति प्रथा थियो, हरेक समुदायमा थियो, छेत्री बाहुन मात्रै थियो?
गर्नु किरिस भाइ, तपाईँहरू छेत्री बाहुनले दलितको छोराहरूलाई भित्र छिर्न दिन्थ्यो?
ल हेर्नु, यो हेर्नु है, यी दोग्लाहरू हेर्नु, यी अपराधी दोग्लाहरू, यस्ता दोग्लाहरू हुन्, यी चाहिँ भिजिलान्टेहरू हुन्, यिनीहरू देशद्रोहीहरू हुन्। छेत्री बाहुन समुदाय मात्रै थियो जाति प्रथा?
देश यति तपाईँहरूले राम्रो भइदिएको भए त्यतिखेर राम्रो चला कुनै जात भात नछुटाइदिएको भए अहिले यहाँसम्म हुन्थ्यो? तपाईँको मन मन्दिर ढुकेर दलितको छोराहरू
जातपात कहिले छुटिएको? कहिले छुटिएको? छेत्री बाहुनले जातपात छुट्याएको? यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् आतङ्ककारीजी, हिजो एउटा आतङ्ककारीसँग कुरा भयो, आज अर्को आतङ्ककारी आएछन्।
8000 दलित
सुन्नुहोस्, छेत्री बाहुनले छुट्याएको जातपात राणा शासनमा छुट्याएको चिज।
बोल भाइ,
सुन्नुहोस्, चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्, सुन्नुहोस्। राणा शासन, ए तेरिका यार, तपाईँ म्युट नखोल्नुहोस्।
तपाईँ आतङ्ककारी थाहा छ नि, अहिले राम्ररी मुख सम्हालेर।
यस्ता आतङ्ककारीहरू राणा शासनमा नियम कानुनमा के के लिएर मुलुक के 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 लेखेको थियो त्यति बेला गएर हेर्नुहोस्। छेत्री बाहुनले छुट्याएको जातपात के हो बाहुन भनेको? तपाईँको जनजाति समुदायमा पनि जातीयता छ, तपाईँको दलित समुदायमा छ, मधेसमा जातपात छ, सबैमा थियो त। अनि किन विष चाहिँ छेत्री बाहुन विरुद्धमा मात्रै घोलेको हो? एउटा छेत्रीको छोरो भएर गु खान्छौ कि भात खान्छौ तिमी? यहाँ हेर्नुहोस्, यही मान्छेलाई हेरेपछि प्रश्न हुन्छ कति विष घोलिएको छ नेपाली जनतामा भनेर। यो समाज, यो देश, यो चाहिँ तपाईँको धर्म र जातका नाममा भाँड्ने को रहेछ? अब हेर्नुहोस्, एउटा भडुवा मलेसियामा बसेर काम गरिरहेछ, यहाँ चाहिँ छेत्री बाहुनलाई गाली गरिरहेछ।
रे गाली गरिसक्नु भयो सर तपाईँलाई।
तेरीमा आतङ्ककारी हो, यो देश सकेरै छोड्ने भयो तिमीहरू आतङ्ककारीहरूले।
भाइ म एकैछिन बोल्छु ल। उहाँ जानुभयो। सर्वप्रथम त सबैलाई नमस्कार। उहाँ अघि भर्खर माओवादी अब एक हुनुपर्छ भन्दै आउनुभएको दाजुसँग सोध्न आएको थिएँ, उहाँ नि जानुभएछ। अनि उहाँहरूकै सरकारले पहिला सुरुमा के के आवाज उठाएर आउनुभएको थियो त्यो बिर्सिनु भयो होला। उहाँ प्रचण्ड बाजेले त बिर्सिनु भयो। अनि आफैमा सोचेर एकचोटि सोच्नुहोस् त, एक्लै बसेर तपाईँहरूको आवाज के थियो? गरिब धनी बराबरी गर्ने भनेर, गरिबलाई एकदम सहुलियत दिने भनेर आउनुभएको आवाज थियो नि होइन? भोका नाङ्गालाई गाँस बास दिने भनेर आउनुभएको थियो। अनि तपाईँहरू नि युद्ध लड्दा गोली खाएको मान्छेहरू अहिले विदेश किन पलायन हुनु पर्यो? सरकार उहाँको थियो त किन सरकारमा तपाईँहरूलाई जागिर दिएन? गरिबलाई किन न्याय दिएन? अनि फेरि तपाईँहरू त्यही आवाजमा जानुहुन्छ? हे भगवान, अझ पनि तपाईँहरूलाई विश्वास छ जनताले तपाईँहरूलाई भोट दिन्छ भनेर? फेरि जङ्गल पस्छु भन्दै हुन्थ्यो। अब जङ्गल पस्यो भने त जङ्गलीहरूले नि लखाट्ने भइसक्यो।
दलितको हकहितको लागि सुन्नुहोस्, एकैछिन सुन्नु ल, यहाँ सुन्नु सिस्टर, एकैछिन एउटा कुरा भन्न चाहन्छु। यदि छेत्री बाहुन गलत थियो भने दलित जनजाति आदिवासी मधेसी समुदायको हितमा युद्ध लडेको थिइस् भने तिमीहरू आतङ्ककारीहरूले कति भोट लिएर आइस्? कतिले सपोर्ट गर्यो तिमीहरूलाई? कतिले चिनो? मेरो हक अधिकार दिलाइदियो भनेर कतिले थाहा पाएछ? थोरै शरम मान आतङ्ककारीहरू। यदि तिमीहरूले भने जति सबै हक अधिकार दिलाएर साँच्चीकै उनीहरूलाई चाहिँ गरे जस्तो भएको थियो भने आज भोट कति आउनु पर्थ्यो? अनि तिमीहरू खालि आदिवासी जनजाति दलित मधेसी समुदाय सीमान्तकृत भन्दै जनताको मन दिमाग भुट्दै साला 60% छ नि त सबै जोड्दा 60-70% भोट कति पाएको छ तिमीहरू आतङ्ककारीहरूले? तिमीहरूले समाज भाँडेर जनताको दिमागमा विष घोल्ने बाहेक केही नै गरेका छैनौ। वर्षौँदेखि सदियौँदेखि मिलेर बसेको एकताबद्ध भएको देशलाई भाँड्ने बाहेक तिमीहरूले केही पनि गरेका छैनौ।
समय अनुसार मान्छे परिवर्तन हुँदै जान्छ, मान्छे परिवर्तन हुँदै जान्छ। जाति प्रथाको कुरा गर्छौ, 2019मा पनि महेन्द्रले जाति प्रथा चाहिँ के अरे कानुनी रूपमा अपराध भनेको छ। 2047 सालको संविधानमा पनि लेखेको छ यो अपराध हो भनेर, कानुनी कारवाही हुनुपर्छ भनेर। तिमीहरू आज आएर हामीले जाति प्रथा फ्याल्यौँ भन्न लाज लाग्दैन? तेरीमा भतुवाहरू। अशिक्षाले गर्दाखेरि जाति प्रथा थियो। मान्छे शिक्षित हुँदै गए समय अनुसार, इमेल इन्टरनेटको जमाना आयो, समय परिवर्तन भयो, त्यो घट्दै गयो, तर अझै पनि बाँकी छ। हावा जस्तो अरूका छोरी चेली चाहिँ दुईटी, एकैछिन ल, दुईटी बुढी बिहे गर्नेलाई मान्छे कुटेर मारेका छन् यिनीहरूले।
सर सुन्नु न, म एउटा छोटो भनिदिन्छु क्या।
आज उसकै छोरो चाहिँ दुईटी बुढी बिहे गरेर हिँड्छ, अर्काका छोरी अर्काका स्वास्नीका घरमा रक्सीको बोतल बोकेर गएर चाहिँ बलात्कार गर्छ, उसलाई टर्चर गरिन्। बुर्जा शिक्षा भनेर हिँड्ने तिमीहरू भतुवाहरूले बुर्जा शिक्षाको के चाहिँ परिवर्तन गरिस्? एउटा नेपालको शिक्षा परिवर्तन गराएको देखा। तिमीहरूले हेडमास्टर काटेर के परिवर्तन गरिस्? तिमीहरूले मन्दिरको पुजारी काटेर के परिवर्तन गरिस्? फटाहरू, तिमीहरूको मुकुन्डो कसरी उतार्नुपर्छ मैले उतार्छु अब।
एउटा कुरा भन्छ है सर, म एउटा कुरा मात्र छोटो, 10 सेकेन्ड लाग्दैन। राजालाई यति गाली गर्छ यो माओवादी भन्ने यो जन्तुहरूले होइन, अनि तिनीहरू नै फेरि राजाकै देशमा गएर काम गरिरहेको छ कि फेरि लाजै पचेकोहरू।
धार्मिक द्वन्द्व भइरहेछ। अब आर्मीले पनि सकेको छैन। राष्ट्रपतिको ठाउँमा राजा राख्दाखेरि अलिकति सहज हुन्छ कि कस्तो छ हौ कुरा, यसो भनौँ न।
भनिदिन्छु सर, म अहिले यो म यो ठाउँमा आइरहेको छु होइन, यो उमा फलाना म ठाउँको नाम भन्दिनँ, यो ठाउँमा गोलीको छर्रा बोकेर हिँडेको छ यार योहरूले। यो माओवादी द्वन्द्वकालको बेलामा तपाईँको लडाइँ गरेर हिँडेको कतिचोटि के अरे प्रचण्डको उमा गएर कति गुहार्न गयो होइन, तर अहिलेसम्म त्यो गोलीको छर्रा पनि निकाल्न सकेन भनेर चाहिँ रियल के अरे त्यो उमा लडाकु होइन, के ऊ के भन्छ युद्धमा लडाइँ गर्ने रियल ऊहरू चाहिँ होइन गोलीको छर्रा बोकेर हिँडिरहेको छ। कोही त क्यान्सर भएर पनि मरिसक्यो यार, उनीहरूले न्याय पाएको छैन। अझ माओवादी हावा मान्छेहरू।
गरिबको छोराछोरीलाई चाहिँ फुलमाला लाएर बिहा गर्नुपर्छ भनेर भन्ने, प्रचण्डको नातिको चाहिँ उहाँ धुमधामले होटेलमा बिहा गर्ने, नाता नातिनीको चाहिँ यही हो बराबरी। अझ पनि बुझेको छैन जनताले भनेको, बुझिसक्यो। अब त भोट पाएको पाएकै हो। अझै मिल्नुपर्छ, अझै सरकार बनाउनु पर्छ अरे। बनाओ, जनताले विश्वास गरे पो बनाउने। विश्वास गरेको थियो, विश्वासघात तिमीहरूले गरेको हो जनतालाई। अब जनताले फेरि विश्वास गर्छन् त?
होइन, त्यो प्रचण्डले भनेको छ त, प्रचण्डले
तास्केले भने मुखमा कचारेर मारिदिने भनेर उ गर्यो, अनि आफै उहाँ जाँड खाएर टोइलेटमा लड्ने, अनि विश्वास गर्छ जनताले? अब कुन आधारमा विश्वास गर्छ?
अब पनि यो के भन्छ यो फलाना ठाउँबाट 5 लाख यतिबाट 1 लाख लिएर आयो भनेदेखि हामी सरकार ढाल्न यसरी यिनीहरू आन्दोलनमा त घर घरबाट खुकुरी निकालेर हान्न जानुपर्छ यिनीहरूलाई, पत्ता साफा नाम निशानै मेटाइदिने कि यो माओवादी भन्नेको त। यो छेपारोलाई त झुन्डाएर योमा पानी पोखरीमा लर चोपल्दै के अरे ठोक्नुपर्छ लात्तै लात्ताले। को बुवा आउनुभयो दर्शन बुवा, ल बुवाले सम्झाइदिनुहोस् ल यो माओवादी भन्ने के हो कस्तो हो भनेर।
होइन, यो पार्टीका कुरा बोल्नुभन्दा पनि देशका कुरा, संस्कारका कुरा, परम्परा 5000 वर्षदेखि वैदिक चार वेदका अन्तर्गतमा संसार चलेको कुरा, टुट्दै गएका कुरा अनि जोड्नुपर्ने कुरामा चाहिँ धेरै कुरा राखौँ, त्यसमा जाउँ। र यो जम्मै कुरो गर्न पनि फेरि पनि बटन लाइन चाहिँ सिङ्गल बटन लाइन भनेको अर्थ हो। अर्थ कहाँ पुग्यो, अब माओवादीले के गर्छ कसो गर्छ भन्दा पनि एउटा कुरो यहाँ बोल्दा बोल्दै फरक पर्ला। आज पुरा इन्डियामा छुट्टी छ, किन भन्दा गुरु पूर्णिमा आफ्नो वैदिक सनातनी 5000 वर्षदेखि चलेर आएको कुरामा त गुरु भन्ने कुरा त मानिँदो रहेछ नि त। त्यति ठुलो देशमा त्यहाँ 20 करोड मुस्लिम छन्, 20 देखि 25 करोड मुस्लिम छन्, त्यहाँ अन्य पनि क्रिस्चियन पनि छन्, तर पनि त्यहाँ गुरु पूर्णिमा भनेर आज सार्वजनिक दियो एक अर्कामा नमन गर्छन्। त्यो संस्कार हामीले सिक्ने कि नसिक्ने, त्यो जरुरी हो कि होइन? र बन्दुक चलाउने प्रचण्डको कुरो, केपी ओलीको कुरो, शेरबहादुरको कुरो भन्दाखेरि मेरो घरमा चुलो बल्छ बल्दैन, मैले छिमेकीको आधारमा मेरा छोराछोरीलाई न्यूनतम आवश्यकता दिन सक्छु सक्दिनँ भनेर यो घरको एउटा परिवारको कुरोदेखि लिएर राष्ट्रको कुरो है। फेरि म यो राष्ट्रको स्तरमा बोलेको, फर the example भनेको एउटा घरको कुरो मात्रै ल्याउँदा सजिलो होला भनेर यसरी बुझाएको हो। यो जिम्मेवारी हरेक देशमा हुन्छ, यहाँ मात्रै छैन। यहाँ तपाईँहरूका वर्तमान राष्ट्रपति बनाउँदा हामीले त प्रशासन ऐन कानुन बनाउने हो, जनतामा कर लाउने हो, अनि जनताले गर्नुपर्छ भने अब त्यो 39 साल साउनतिर उनको बोहराटार घरमै गएर म कृषिकै क्रान्ति गर्नुपर्छ भनेर हिँडेको र आजका मितिसम्म पनि यो देशमा त्यहाँ जाइन्छ भनेर हामी कसले माओवादीले के गर्यो, खाओवादीले के गर्यो, प्रचण्डले के गर्यो, केपी ओलीले के गरे अथवा शेरबहादुरले के गरे भन्दा पनि अब हामी भोलिदेखि यो आएकाले के जान्दछ, आएको सही हो कि होइन, संविधान चाहिन्छ चाहिँदैन, संविधान चाहिन्छ भने आजसम्म पालना गरियो गरिएन, अनि पालना गर्ने संविधान बनाउनु पर्छ भन्ने तर्फ छलफल गर्नु चाहिँ र त्यसलाई टुङ्ग्याउनुतर्फ यो अहिलेका एकदम आकाशको तारा झार्ने सरकारका त्यहाँ दिमाग हाल्नु चाहिँ पहिलो कर्तव्य हुन्छ है साथीहरू। तपाईँले सोधेको प्रश्नको जवाब त्यो गौण चिज हो, के पनि होइन। प्रचण्डजी, म जसो पनि मानव भनेको सर्टेन दिनको लागि, जस्तो गोपाल मानजी हिजो जानुभयो 7-8 महिनाको औषधिपछि पनि मान्छेको तोकेको दिन हुन्छ जान्छ, उसले के काम गर्यो भन्ने मूल्याङ्कन अवमूल्यन हुने मात्र हो। हामी अलिकति खास चिजमा गएर छलफल गरौँ, कुन पार्टी के हो भन्ने कुरा त हेरियो, भोगिसक्यो नि त। यो 17 वर्षमा हामीले जे भोग्यौँ त्यो अब कन्टिन्यू रह्यो भने हामी रहँदैनौँ। फेरि यसको मतलब तपाईँहरू नबुझ्नु होला कि म यसले भारतले लगिदिन्छ, सिक्किम बनाइदिन्छ, भुटान बनाइ, यी केटाकेटी कुरा गरेर नहिँडौँ। अहिले भारतलाई चाहिएको छैन, आजदेखि अब अर्को चलिरहेछ त्यहाँ। हामी यो चाहिँ सुरक्षण हटाइने, जात जातिको नाममा राखेका हाम्रो 77 वर्ष भयो, अब किन चाहियो, चेपिसके भनेर हिजो कक्रोच सकियो 2 दिन अगाडि। अब यो चाहिँ हाम्रो कोटा सिस्टम चाहिँ किन वर्गीक हिसाबमा देऊ, जसको परिवार एकदम तल्लो स्तरमा छ, तर यो जातको हिसाबमा हुँदैन भनेर आज हिजोदेखि अब सुरु भइसक्यो, त्यसले बृहत रूप लिन्छ। हामीले त्यसरी सोच्ने कि नसोच्ने, अलिक फरकतिर जाउँ। मैले यति नै भने साथीहरू हो, मैले यो मेरा भावना चाहिँ आर्थिक पक्ष चाहिँ हरेक समयमा आर्थिक र संविधानमा नहेरेको कुरो हरेक भिडियोमा हुन्छ। धेरै साथीले भिडियो पढ्न छोड्नु भएको छ, त्यो भोलिका लागि आउने सन्ततिका लागि आर्थिक, सामाजिक र राजनीतिक के हो भन्ने कुरा उल्लेख गरे हुन्छ। मैले व्यक्तिवादी, माओवादी यस्तो, केपी ओली यस्तो, शेरबहादुर यस्तो, फलानु यस्तो, फलानु त्यहाँ भनेरका मेरा भिडियो हुँदैनन्। हुन त यो जमानामा, आधुनिक जमानामा कम्मर मर्काएर, लिपस्टिक लाएर अथवा जादु गरेर अथवा नाचेको हो भने हेर्छन् सबैले, नभए कसैलाई फुर्सद छैन, इच्छा हुँदैन राम्रो कुरामा। ल मैले यतिमै टुङ्ग्याएँ। म व्यक्तिवादी, चरित्रवादी, पार्टीवादी, रनिङ सरकारको चाहिँ गर्नै पर्छ, पार्टीवादी भयो भनेर होइन, सरकारको चाहिँ उसको टिका टिप्पणी पक्कै गर्नुपर्छ अथवा समालोचना गर्नुपर्छ। टिका टिप्पणी भन्दा पनि एक पक्ष कसैसँग लागेर होइन, न काङ्ग्रेस न एमाले न माओवादी कसैसँग लागेर होइन, उसले गर्न नसकेको, गर्न नसक्ने कुरो, देशको अवस्थाको कुरो खुला रूपमा राखेर आएको छु। त्यस विषयमा राख्न लाउनु भयो भने म पटक पटक साथीहरूको प्रश्नको जवाब दिन सक्छु। र कुनै कुनै यहाँ केटाकेटी के भन्न थालेछन् भने यहाँ कहाँ भर्खर सिक्नु पाउँछ नि, त्यो सिक्ने ठाउँ होइन। यो देश हाँक्नु भनेको 500 चाहिँ प्यासेन्जर लिएको यो जेट विमान हो अथवा एयर बस हो, त्यहाँ पाइलटले अथवा को पाइलटले चलाउन सक्दैन। त्यहाँ चाहिँ अनुभवी एकदम हेरेको त्यहाँ चाहिँ क्याप्टनै चाहिन्छ, डबल क्याप्टन चाहिन्छ, सिङ्गल क्याप्टन पनि होइन। देश भनेको त्यो हो, बच्चाले सिक्ने ठाउँ होइन। यहाँ धेरै केटाकेटीहरू यहाँ सिक्नु पर्यो नि त भन्न पनि थालेका छन्। यो सिक्ने ठाउँ होइन भनेर भनिदिनु होला यहाँहरूले। ल म यतिमै राखेँ मैले। ल
म एउटा क्वेसन गर्न सक्छु यहाँ?
सकिन्छ, क्वेसनको त म हरेक कुरो दिनु पर्यो नि
हजुर गर्नुहोस्।
हजुर हजुर हजुर, म चाहिँ यही अहिले समसामयिक विषय नै लिएर म थोरै कुरा गर्न चाहन्छु।
त जवाब।
टङ्कजी चाहिँ नि धेरै नै मानिने ठुलै होइसिन्छ होइन, एजको हिसाबले हामीहरू त सानै होला। उहाँले धेरै कालहरू अब जस्तै राजाको यो अहिले द्वन्द्वकालहरू सबै कुरा देखेर आइसकेको छ होइन, उहाँलाई चाहिँ धेरै नै नलेज होला भनेर म एउटा क्वेसन गर्छु है त। जुन अहिले सरकारलाई यो जुन यो इन्डियाबाट भित्रिएका छन् यो बङ्गाली मुस्लिमहरू जो भित्रिएका छन् र रौतहटदेखि नेपालगञ्जसम्म 400वटा मस्जिद खुलेको छ होइन, जुन कब्जा गरेका छन्, अहिलेको सरकारले तिनीहरूलाई छानबिन गर्न जरुरत छ जस्तो लाग्छ होइन। यस विषयमा थोरै कुराहरू बोलिदिन्छु न हजुरले।
अब यिनलाई भरसक त अब सुरक्षाका निकायले त्यो पस्ता पस्तै निकालेर समातेर ल्याउनुपर्छ, गोली हानेर मार्न मिल्दैन। अन्य देशका नागरिक आएर क्षमता भयो भने उनीहरूलाई चाहिँ डिपोर्ट गर्न सक्नुपर्छ, लगेर जहाँबाट आएको थियो त्यो क्षमता हामीसँग छैन। इन्डियाले पनि डिपोर्टको अहिले साहस गरेका छैन। बङ्गलादेशमा का मान्छे केही डिपोर्ट गर्न खोजिरहेछ वेस्ट बेङ्गालबाट रह्यो। अब यही हाम्रा खास कुरामा यिनीहरूमा छानबिन गर्न सरकारले सक्छ। यी जे जे बनाएका छन् मद्रासा जहाँ जहाँ बसेका छन् छानबिन गरेर डिटेन्सन सेन्टर जसलाई कि शरणार्थी क्याम्प बनाएर राख्नु पर्नु गर्नुको विकल्प छैन। त्यसको विकल्प फेरि पनि यिनीहरूले काहीँ लगेर चाहिँ डिपोर्ट गर्न सक्छ। डिपोर्ट गर्ने ठाउँ पनि चाहियो। अब मान्छे हाम्रो खुला सिमानाको कारणले सुरक्षाले पनि बेपरवाह गर्यो भनेर सुन्छु म, त्यो पनि सम्भव छैन, किनभने हामीसँग 1800 किलोमिटरको खुला सिमाना छ, पासपोर्ट छैन, केही छैन। ती बङ्गलादेशका मुसलमान अथवा चाहिँ पाकिस्तानका मुसलमान अन्तका मुसलमान एउटै छन्, छिर्छन् यसो गम्छा हालेर अथवा पैसा खुवाएरै पनि यहाँ मान्छेले ल्याएर आएर बसाएको निकै दिनदेखि 1-2 वर्षदेखि राम्रै सुनिन्छ। अब के बुझिया छन् भने आउनुको चाहिँ तपाईँहरूलाई जिस्ट भनिदिउँ। जस्तो हाम्रा 60,000 भुटानी आएर 1 लाख पुग्दाखेरि लगभग अहिले 7,000 छोडेर 90,000 जति जो विभिन्न देशमा चाहिँ जान पाए, त्यो आशाले पनि नेपालमा आएका हुन्छन्, आएका छन्। नेपालबाट यस्तो भएको छ भनेर त्यो आशाले पैसा तिरेर आएछन्। यसको नियन्त्रण चाहिँ फेरि पनि डिटेन्सन सेन्टर बनाउने, सकिन्छ भने डिपोर्ट गर्ने, लगेर कुन कुन देशका त्यहाँ गर्ने, सकिँदैन भने अब युएनसिएचआरलाई अहिले पनि 7,000 अब भुटानी पालेर त्यहाँ दमकको बेलडाङ्गी र यहाँ पथरी मोरङको पालिरहेछन्। त्यो पाल्नुको विकल्प छैन। उनीहरूलाई प्रिजनरको रूपमा बाहिर गएर धर्म प्रचार गर्ने हिँड्ने इत्यादि होइन, सरकारले गर्नुपर्ने कुरो भनिरहेको छु है, हामी पब्लिकले कुरो होइन। अब त्यहाँ ध्यान पर्नेमा अब यहाँ गृहयुद्धै गराउनतर्फ तिनी प्रयोग भए हुन सक्छन्, भएका पनि हुन सक्छन् भन्ने मेरो शङ्का हो। फेरि यसको आधार छैन। म धेरै कुरा चाहिँ आधारका कुरामा, अगाडिका कुरा चाहिँ मैले आधारका कुरामा, अन्तर्राष्ट्रिय मापदण्डका कुरामा भने। अब त्यो पालना गर्नुको विकल्प छैन। युवाहरूले कोही अब त्यही पार्टीका हुनुहुन्छ, त्यही यो रनिङ सरकारका पार्टीका भयो भने गृहमन्त्रीले पहिलो कुरो ध्यान दिनु पर्यो र अब प्रधानमन्त्री त भोले बाबा आँखा चिम्लेर कसैलाई तुम सरम भन्ने आफूले निर्देशन गर्ने त म खासै देख्दिनँ दुःख सुखका। अब के गर्छन् स्वर्णिम वाग्लेजी र हाम्रा गृहमन्त्री सुधन गुरुङजीको जिम्मेवारी हो यो नितान्त पहिलो।
हजुर हजुर, यो सम्बन्धी चाहिँ नि मैले यो सरकारले चाहिँ नि इन्डियासँग वार्ता गरेर यसलाई रोक्न त सकिन्छ नि, जस्तै राष्ट्रिय परिचयको आधारमा हामीले त यो छानबिन गर्न त मजाले सकिन्छ होइन। अब पनि अझै 15 लाख मुस्लिमहरू अहिले नेपालमा छन् भनेदेखि नेपाली मुस्लिम पनि छन्। नेपाली मुस्लिमले चाहिँ धेरै उनीहरूलाई चाहिँ नि राख्ने के भन्छ, उनीहरूलाई आश्रय दिएको हुनाले चाहिँ नि झन् यो कट्टरपन्थी बढ्दै गएको जस्तो लाग्छ होइन। यो कट्टरपन्थी।
होइन, तपाईँले भनेको 100% हो, मैले बुझिसकेँ।
लामो भन्नु पर्दैन, यिनीहरूको फन्ड हुन्छ, अन्तर्राष्ट्रिय फन्ड हुन्छ, दुईवटा फन्ड, एउटा धार्मिक रूपमा एउटा आतङ्कित गर्ने फन्ड हुन्छ। फन्ड अन्तर्गत यहाँका लोकल मुसलमानलाई खर्च आफूले घरमा पाल्न त 10-20 जना त कसैले सक्दैन नि त। हामी अब छोरी ज्वाइँ आयो भने पनि 2 दिनमा जा, मावलीका आयो भने एक छाक जा, अब ससुरालाई आयो भने एक छाक जाओ भन्ने हाम्रो देशको भूगोलको अवस्था कन्डिसन अनुसार अथवा कसैको पनि त्यही हो। अब त्यहाँ पालिराखेको चाहिँ आर्थिकै कारणले पालेका छन्। त्यो चाहिँ फेरि पनि गृहमन्त्री रह्यो। अब तपाईँले एउटा कुरो प्रश्न फेरि छुट्न खोज्छ धेरैभन्दा, इन्डियाबाट खुला सिमानाले त्यो इन्डियाले यहाँ पठाइदियो भनेर भन्नु हुँदैन, त्यो खुला छ, बोकेर आएछन् नेपालीहरूले पैसा लिएर पनि, यसमा कुनै शङ्का छैन। इन्डियाले रोकिदिएन, इन्डियाले रोक्छ भन्न सक्ने पोजिसनमा किन छैन भने अस्ति वेस्ट बङ्गालको चुनाव अगाडि, चुनाव भएपछि छानबिन भयो, 70 लाख बङ्गलादेशी बसेका छन्। त्यसैको अस्थायीको रूपमा ममता बनर्जीले चुनाव जित्दै आएकी थिइन्, तिनीहरूलाई टाइट गरेपछि अहिले अब अहिलेको शुभेन्दु अधिकारी भन्ने यो नेपाली मुलकै मान्छे रहेछ, 3 पुस्ता अगाडि यहीँ काभ्रेको, उनले राम्रो गरिरहेछन्, के गरिरहेछन् अहिले फ्ल्यासमा आएको छैन, छानबिन गरिरहेछन् र हामी चाहिँ गाडीमा हालेर पारिपट्टि लगेर फालिदिन्छौँ भनेर कसिया छन्। त्यो के गर्छन् उनीहरूको देशमा रोकिया छैन। र अर्को कुरो, आजभन्दा 4-5 महिना अगाडि रोहिङ्गाको ठुलो हल्ला भएपछि युपी त ठुलो छ, हाम्रोभन्दा 2 गुणा ठुलो त्यो प्रदेश चाहिँ हाम्रो देशभन्दा 2 गुणा बढी छ। त्यहाँ चाहिँ त्यहाँको मुख्यमन्त्री आदित्यनाथले के घोषणा गरेको थियो भने तुरुन्त यसलाई डिटेन्सन सेन्टर बनाएर पक्रेर ल्याएर हाल भनेपछि युपीमा हामी कहाँ भनिहाल्यौँ 1800 किलोमिटरमा उसले रोकिदिएन भनेर यो दोष लाउनु पनि गलत हुन्छ र हाम्रै पुलिसले मात्रै सकेनन् भन्न पनि गाह्रो हुन्छ। त्यसमा उनीहरूले यहाँ तिरेर कबल गरेर आएका पनि हुन्छन्। ल यी विविध कुरा मध्ये हरेकको आफ्नो आफ्नो पर्सेन्ट छ, हुनसक्छ अलिक त्यस्तै सादा सिधा अलिक गरिब पुलिस पऱ्यो अनि एक दुईजना पऱ्यो र उताबाट पैसा दिएर तिनीहरूले पनि तिमीहरू जाओ अर्को जिम्मा ल्याउँदैन भने यहाँ जिम्मा ल्याउँदा त मुस्लिमहरूको मद्रासा र हरेक चाहिँ यिनीहरूले बनाएको छ मस्जिद, त्यहाँ आएर फन्डिङ पैसा आइहाल्छ, बजार किन्ने पाइहाल्छ, नजिकको फेरि इन्डियाको बजार छँदैछ। यसमा तपाईँहरूले भनेका कुरामा म भइरहेको कुरामा सहमत छु, प्रक्रिया पनि त्यही हो। फेरि पनि गृहले जान्नु पर्यो, प्रधानमन्त्रीले जान्नु पर्यो, अन्य आम पब्लिकले जानेर यसलाई साध्य गरेर अथवा गृहयुद्धमा त्यहाँ गएर तोडफोड गर्ने हो भने हुन्छ, मुस्लिममा गएर जहाँ जहाँ राखेका छन् त्यसरी गर्ने हो भने त सुनसरीको जस्तो हुन्छ। यो चाहेको पनि सरकारले त्यही हो, भदौ 23 गते पछाडि नै चाँडो गर्न खोज्या हो, यहाँ भइरहेको छैन, त्यो प्रक्रियामा उनीहरू गइरहेछन्। यति भन्न मलाई कुनै हिचकिचाटै छैन, मैले जसरी देखेको छु यिनीहरू जसरी हिँडेका छन् प्रत्यक्ष यही हो।
मुस्लिम समुदायलाई त प्रायः जसो यही गणतन्त्रवादीहरूले नै धेरै प्रोत्साहन दिएर अहिले जुन भड्काउ चाहिँ नै यिनीहरूकै हातबाट भएको हो होइन। तर अब झन् उग्र रूप लिन्छ कि भन्ने डर हो। त्यसलाई चाहिँ नि नियन्त्रण गर्न चाहिँ कसरी गर्ने हो? त्यो राष्ट्रिय परिचय पत्र डिपोर्ट गर्न मिल्छ होला नि होइन? यो यिनीहरूलाई डिपोर्ट गरेर राख्न, डिपोर्ट गरिदिन मिल्दैन बङ्गलादेशमै?
अब डिपोर्ट गर्न त सक्नु पर्यो लगेर, जस्तै त अस्ति त ट्रम्पले अमेरिकाबाट जहाजमा हालेर ल्याएर हालिदियो नि, त्यस्तै गर्न सकियो भने गाडीमा हालेर अथवा
जोडिराख्नु भएको हुन्छ। कम्तीमा उहाँहरूले तपाईँहरूबाट के सिक्नु पर्यो भने के गलत हो के फरक हो भन्ने कुरा चाहिँ सिक्न पर्यो क्या। तपाईँहरू पार्टी समर्थक भोलि देश बच्यो, मान्छे बच्यो, नागरिक बच्यो भने तपाईँहरू पार्टीको झोला बोक्नु होला, म पार्टीको झोला बोकाउला न, फरक कुरा हो।
Yeah, that's right.
चुनाव निर्वाचनको बेलामा पार्टीको झोला बोकेर हिँडौला न, त्यो फरक कुरा हो। तर यतिखेर राष्ट्रिय मुद्दामा नेपाली नागरिक नेपाली भएर उभिने अवस्था सृजना भएको छ।
Yes,
यहाँ कोही हर्क, कोही एमाले, कोही Congress, कोही कोही केही होइन क्या।
yes, yeah.
त्यसले गर्दा जस्तो आजको सर्वदलीय बैठकमा सरकारको तर्फबाट प्रधानमन्त्री गृहमन्त्रीले गएर जवाब दिनु पर्थ्यो।
We are Nepali, okay?
2 दिन यता भयो, त्यो 2 दिन पनि नभनौँ 5 दिन भयो होला ल, जनकपुरको घटनादेखि यता जे जे देशमा घटना घटे, तर गृहमन्त्री पनि जानु भएन, प्रधानमन्त्रीजी पनि जानु भएन।
Yes.
अनि त्यो सर्वदलीय बैठक बोलाएको के औचित्य भयो? यदि सरकारको तर्फबाट सरकारले जवाफदेही हुँदैन भने उहाँहरूको जवाफदेहिता भन्ने चिज, सुशासन भन्ने चिज चाहिँ कहाँनिर कायम हुन्छ? यस्ता चिजमा बहस गरौँ न।
अँ,
आरोप र प्रत्यारोपले मान्छेलाई कहीँ पनि पुर्याउँदैन क्या।
यस,
पार्टीको झोला त्यो दिन बोकौँला जति बेला निर्वाचन आउँछ।
अँ,
मान्छेलाई सचेत बनाउनु पर्छ।
यस,
यतिखेर हिजो मेरो बोर्डमा एकजना आउनु भएको थियो, त्यही सुनसरीमा बस्ने, तपाईँको बोर्डमा मात्रै हो मैले पहिलोचोटि बोलेको, म कसैको बोर्डमा गएर बोल्दिनँ, यो आवाज सरकार समक्ष पुगिदियोस्, सुनिदिनुहोस् भनेर 200-250 जना मान्छे हुनुहुन्थ्यो। हामीलाई घरबाट बाहिर निस्किने अवस्था छैन, छोरी मान्छेहरूलाई पसलहरू जलाएको छ, सबै गरिबका झुपडीमाथि आगो लगाएको छ, हामीले कसरी बाँच्नु भनेर उहाँ बोर्डमा रोइरहनु भएको थियो। यहाँ हाम्रो यहाँ के अरे देवेनजी हुनुहुन्थ्यो होला हिजो त्यतिखेर मेरो बोर्ड चलिराखेको बेलामा, हो कि न?
अँ,
ल भन्नुहोस् त, तपाईँहरूले त्यतिखेर
निकै निकै दुःखद।
हो, मैले पनि त्यही कुरा चाहिँ तपाईँले जे भन्नुभयो नि, मैले पनि
सुन्नुभएको हो कि होइन?
भन्नुभएको हो।
त्यही कुरा भन्नलाई यहाँ आएको थिएँ।
म नि एकदम दुखी छु होइन।
अघि मलाई चाहिँ त्यो
जो हिन्दूको लडे पनि गए पनि, मुस्लिमको लागि गए पनि होइन, त्यो एक त नेपाली हो नि त, त्यो हामी सिमानाभित्र बसेको हामी नेपाली हो नि त होइन, के भन्छ नि।
मुनलाइट जी, तपाईँलाई सबै कुरा नलेज रहेछ, माथि आएर तपाईँले हामीलाई भनिदिनु होला, तपाईँलाई जानकारी भएको चिज हामीलाई भनिदिनु होला, हामीलाई जानकारी नभएको चिज तपाईँलाई भनिदिउँला।
इको आएर
एक अर्काले जसलाई जे कुराको ज्ञान छ त्यो कुराको ज्ञान आदान प्रदान गर्ने हो। तल बसेर अनावश्यक कमेन्ट नगर्नुहोस्। नेपाल रहन्छ, नेपाली रहे पछाडि मात्रै तपाईँहरू पार्टी को झोले बन्नु होला, पार्टीको भेडा बन्नु होला, अन्धभक्त बन्नु होला, पार्टीको झन्डा बोकेर हिँड्नु होला। त्योभन्दा पहिला नेपालको झन्डा बोकेर हिँड्नुहोस्। जब नेपाली नेपाली मर्छ, राष्ट्रिय मुद्दामा नेपाली विभाजित हुन्छ भने देशमा कसरी धार्मिक एकता हुन्छ, कसरी हाम्रो समाजमा सहिष्णुता हुन्छ, कसरी हामी संवेदनशील बन्छौँ? तपाईँहरू आफ्नो विचार राख्नुहोस् न, माथि आएर कहाँनिर गलत भइरहेछ भन्ने कुरालाई जवाफ दिनुहोस् न।
हाम्रो देशको मूल मुद्दा भनेको के हो भन्छ भनेपछि जब जो हाम्रो बहुदलीय व्यवस्था छ नि, यो नै खारिज गर्नुपर्छ सबभन्दा पहिला। नेपाल बनियो भने एकदम यो बहुदलीय व्यवस्था नै खारिज गर्नुपर्छ फर्स्ट कुरामा।
हजुर। ए।
साँच्ची भनेको होइन भने नेपाल बन्दैन। जस्तो कि मेरो कुरा सुन्नुहोस् पहिला, म के विषयमा भन्दैछु भन्दाखेरि, ल यहाँ पहिलो 62को उसमा पनि माओवादीले दुई तिहाईको करिब करिब मत ल्याएकै हो, केही गर्न सकेन। अनि त्यस पछाडि एमाले कङ्ग्रेस मिलेर दुई तिहाईको हाराहारी पुगेकै हो। अहिले पनि राजसभा पुगेको छ, यो राजसभाले पनि केही गर्न सक्दैन, किनकि एउटा पक्षले गर्न खोज्यो भने अर्को पक्ष अर्को, ल अहिले राजसभाको बहुदल के अरे दुई तिहाई करिब करिब छ, अरू बाँकी रहेका पार्टीले देशलाई विकास हुन कुनै हालतमा पनि दिँदैनन् के। यो लेखेर राख्नुहोस् तपाईँहरू, किनकि यहाँ हाम्रो चाहिँ जबसम्म प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, राष्ट्रपति र प्रधानमन्त्री हुँदैन तबसम्म हाम्रो चाहिँ नेपाल बन्दैन। यो कुरा लेखेर राख्नु होला, किनकि हामी नेपाली भने सबै कुरा भेडामा छौँ। किनकि हामी सबभन्दा पहिला आफन्तवादमा जान्छौँ, त्यस पछाडि त्यसको पछि हिँड्ने, अनि त्यस पछाडि जातीयवादमा जाने। यस्ता कुराहरू लागेर नेपाल कहिले पनि विकसित हुँदैन। किनकि हामी नेपाली भइसक्यो भने
म चाहिँ खास नबोल्ने थियो होइन। यो टेस्ला भन्ने सरले कस्तो सफेद झुट बोल्नुभएको सर? तपाईँको 2064 सालमा माओवादीले दुई तिहाई के अरे बराबरको सरकार के अरे बहुमत ल्याएको रे,
कस्तो सफेद झुट भने होइन, 63को फर्स्ट उसमा चाहिँ कसले बढी बहुमत ल्याएको थियो?
अध्ययन गर्नुभएको सर?
दुई तिहाईमा कसको थियो?
बहुमत आएको होइन, बहुमत आएको
दुई
बहुमत भनेको के हो थाहा
होइन,
तिहाईको हाराहारी थिएन
छ
सबैभन्दा ठुलो पार्टी चाहिँ बन्या हो, सिट चाहिँ बढी ल्याएको, बहुमत 600 कतिमा बहुमत उसले 263 सिट मात्र जित्यो, कताको बहुमत आयो?
होइन हो। 250मा करिब करिब दुई तिहाईको मतमा पुगेको हो।
तपाईँले दुई तिहाई भनेको के हो, अब के अरे बहुमत भनेको के हो तपाईँलाई थाहा छ सर? सर थाहा छ?
ए मलाई नपढाउनुहोस् के तपाईँ।
बहुमत भनेको, साधारण बहुमत भनेको के हो?
बहुमत दुई तिहाई भनेको कति सिट र बहुमत
तपाईँले दुई तिहाई नजिक भन्नुभयो, दुई तिहाई भनेको कति हुन्छ?
दुई तिहाई भनेको 185को हाराहारी हुन्छ।
601मा दुई तिहाई भनेको कति हुन्छ सर तपाईँले भन्नुहोस् त? कति रे?
185को हाराहारी भनेको दुई तिहाई हो।
हैट तेरिका, तपाईँ त पढेर आउनुहोस् के सर, पढेर भ्रम छर्नु हुँदैन के।
138 भनेको बहुमत हो।
हामी जस्तो अध्ययन अनुसन्धान गरिरहेको मान्छेहरूले सुनिरहेको हुन्छ।
ल ल, ए तपाईँ अध्ययन गरे मान्छेले ल मलाई बुझाइदिनुहोस् त ल।
2064 सालमा तपाईँको कतिवटा तपाईँको के अरे सांसदहरू थियो टोटल भन्नुहोस् त ल।
ल तपाईँ बुझाउनु नि त बहुमत र त्यति बेला पनि यो अब पहिला 601
ल ल ल
त्यस्तो होइन,
सांसद भन्ने व्यवस्था थियो।
बुझ्नुहोस् ल बुझ्नुहोस् ल,
601मा 263 सिट ल्याएको हो माओवादीले।
अनि त्यो चाहिँ कति हुन्छ त्यति बेलाकोमा डिभाइड गर्नु त कति हुन्छ त्यो?
263 पनि होइन नि म्याम,
डिभाइडै गर्दा पनि उसले 2/3 ल्याएको होइन क्या।
त्यही त म त
तपाईँ कस्तो मूर्ख कुरा गर्नुहुन्छ हौ?
दुई तिहाई मात्र होइन, बहुमत पनि ल्याएको होइन के, लार्जेस्ट पार्टी चाहिँ बनेको मणि सार्कीले भने
बहुमत पनि ल्याएको होइन, उसले सबैभन्दा बढी सिट जितेर शक्तिशाली पार्टी चाहिँ बन्या हो।
जितेको हो।
ए, अनि स्थानीय तह चाहिँ त्यति बेला स्थानीय तह थियो।
बहुमत पनि आएको छैन के, थिएन।
बहुमत आएको होइन, बहुमत आएको होइन, यता उसँग मिलेर सरकार बनाएको हो नि त केपीसँग त्यतिखेर।
अनि अनि अनि
केपीसँग पनि होइन हो सर।
अर्कोले भने
पहिला तपाईँको मधेसी फोरमसँग मिलेर त्यो बेला सरकार बनाएको, अनि पछि झलनाथ खनालसँग पनि मिल्यो। त्यस्तो हो कि सर तपाईँको त्यो बेला टोटल म तपाईँलाई भनिदिन्छु होइन, यता सुन्नु,
एकछिन मेरो मेरो कुरा सुन्नुहोस्। पहिलेको संविधान उसमा चाहिँ के थियो भन्दाखेरि एउटा कुरा मलाई कुरा गर्नु दिनु नि तपाईँ यार। त्योभन्दा अगाडि पहिला स्थानीय तह थिएन सर, एउटा कुरा है, यो कुरा बुझ्नुहोस् तपाईँले। स्थानीय तह कति सालमा भएको त्यो पहिला भन्नु त मलाई, कति सालमा भएको तपाईँलाई थाहा?
2054 सालमा भएको स्थानीय चुनाव बुझ्नुभयो?
ए, स्थानीय तह 54 सालमा भएको।
हजुर,
ए, त्यो त तपाईँलाई ठुलो नलेज रहेछ सर। ल तपाईँ बोल्नुहोस् अब।
तपाईँ 2064को कुरा गर्दै हुनुहुन्छ फेरि है, 2064 भन्दा अगाडि होइन, 2054 सालमा स्थानीय चुनाव भएको, 2056 सालमा मध्यावधि निर्वाचन भएको, त्यसपछि 2058 सालमा तपाईँको के अरे सङ्कटकाल लागू भएको, त्यसपछि 59 सालमा अर्को स्थानीय चुनाव हुनुपर्ने ठाउँमा सङ्कटकालको कारणले गर्दाखेरि नभएको, 2062 सालमा राजा ज्ञानेन्द्रले माघ 19मा कु गरेर तपाईँको स्थानीय निर्वाचनको हङ्गा पिटेर चाहिँ स्थानीय निर्वाचन गरेको थियो, तर त्यो स्थानीय निर्वाचन देशव्यापी रूपमा भएन।
अब
2062 सालमा चुनाव बैठक बस्यो, त्यसपछि तपाईँको भारतको नयाँ दिल्लीमा तपाईँको 12 बुँदे समझदारी भयो। 2063 साल असार के अरे मङ्सिर 7 गते विस्तृत शान्ति सम्झौता भयो। त्यो विस्तृत शान्ति सम्झौता 2064 साल चैत्र 28 गते पहिलो संविधान सभाको निर्वाचन भयो। 2065 साल के अरे जेठ 15 गते गणतन्त्र घोषणा भयो।
एकछिन स्थानीय तपाईँले म एउटा कुरा तपाईँलाई यहाँनिर भन्छु,
बुझ्नुभयो? तपाईँले भन्नुभएको 2064
ए दाइ, स्थानीय चुनाव उहाँले भनेको
तपाईँले स्थानीय
मोहन सरले
टाइममा भएको हो। इलाम नगरपालिकाको मेयर महेश बस्नेत र त्यतिखेर एकजना श्रेष्ठ हुनुभएको मलाई राम्ररी थाहा छ। तपाईँ कसरी स्थानीय तहको चुनाव त्यतिखेर भएन भनेर जित्नुहुन्छ?
मोहन सरले फेरि बुझाइदिनु भयो है।
त्यति बेला पञ्चायती व्यवस्थाको हुनेवाला कुरा गर्नुहुन्छ होला तपाईँहरू। स्थानीय भनेको 2000 कति सालमा, 71 सालमा फर्स्ट चुनाव भएको हो, बुझ्नुहुन्छ तपाईँहरू? गाउँपालिका कहिले भएको?
कहाँ भएको छ भने हत्तेरीको 71 साल होइन, 2064 सालको पहिलो संविधान सभाको निर्वाचन।
होइन सर, हाम्रो यो टेस्ला अहिले टेस्लाजी हुनुहुन्छ नि, अफवाह मात्रै फैलाउनुहुन्छ, उहाँसँग प्रतिवाद नगर्दै राम्रो।
त्यही त भने कस्तो, यता सुन्नु सर, 601 जना सांसदको परिकल्पना गरेको थियो।
ए, मैले अफा फाइनल ल।
601 जना मध्येमा 240 जना प्रत्यक्ष निर्वाचनबाट जितेर आउने, 335 जना तपाईँको समानुपातिकबाट र 26 जना मन्त्री परिषदको सिफारिसमा टोटल 601 जना सांसदको चाहिँ के अरे कल्पना गरेको थियो। र त्यो अनुसार 240वटा निर्वाचन क्षेत्र प्रत्यक्ष मध्येमा 120वटा के चाहिँ तपाईँको माओवादीले जितेको। अनि त्यसपछि तपाईँको माओवादी पार्टी र त्यो बेलाको नेकपा एकता केन्द्र मसाल भन्छ होइन, जनमोर्चा, त्यो पार्टी र पार्टी एकता गरेर रामकुमार शाहसहित आउँदाखेरि चाहिँ टोटल 238वटा सांसद चाहिँ माओवादीको थियो होइन। 601को साधारण बहुमत भनेको 301 हुन्थ्यो। 301मा माओवादीले जम्मा 238 प्राप्त गरेको थियो। त्यो बहुमत नभएको कारणले गर्दाखेरि पनि व्यवस्थापिका संसदमा प्रचण्डले 18 पटकसम्म के अरे अहिलेको रामचन्द्र पौडेलसँग प्रधानमन्त्रीको प्रतिस्पर्धा गर्नु परेको थियो। बुझ्नुभयो? यो कुरा क्लियर हो। अनि 2064 सालको संविधान सभाको निर्वाचनबाट संविधान घोषणा गर्ने जुन मूल के अरे उद्देश्य थियो, त्यो चाहिँ तपाईँको के भयो भन्दाखेरि प्रत्यक्ष निर्वाचन निर्वाचनको विषयमा, कार्यकारी राष्ट्रपति निर्वाचन विषयमा र तपाईँको सङ्घीयताको विषयमा कुरा मिलेन र त्यसपछि खिलराज रेग्मीको नेतृत्वमा बाबुराम भट्टराईकोले उसलाई जिम्मा दियो। खिलराज रेग्मीको नेतृत्वमा 2070 साल मङ्सिर 4 गते अर्को दोस्रो संविधान सभाको निर्वाचन भयो, जुन निर्वाचनमा चाहिँ माओवादी पर्दासाफ जस्तै भयो। बुझ्नुभयो? अनि त्यसपछि बाध्यतावश 2072 सालमा चाहिँ भूकम्प गयो, इन्डियाको नाकाबन्दी भयो र एमाले काङ्ग्रेस त्यो बेलाको सुशील कोइराला केपी ओलीले तपाईँको त्यो के अरे अधिवेशन मार्फत अध्यक्ष बनेको थियो। अनि त्यसपछि प्रचण्ड लगायत मिलेर अहिलेको नाकाबन्दी र भूकम्पलाई मध्यनजर गरेर तपाईँको पहिलो पटक रामचन्द्र के अरे डाक्टर रामवरण यादवले संसदमा नेपालको संविधानको के अरे संविधान 2072 घोषणा गरेको थियो सर। त्यही घोषणा अन्तर्गत रहेर 2074 सालमा पहिलो पटक सङ्घात्मक व्यवस्था अन्तर्गत चाहिँ पहिलो स्थानीय निर्वाचन भएको थियो। त्यो पनि दुई ठाउँमा दुईचोटि गरेर मधेसमा त्यो बेला विद्रोह थियो होइन। अनि त्यो स्थानीय निर्वाचन भएपछि अनि त्यो लगतै फेरि 2074 सालमा पहिलो प्रदेश सभाको र सङ्घीय सरकारको चाहिँ लागि चाहिँ तपाईँको निर्वाचन भएको थियो 2074। त्यसपछि 2079 सालमा फेरि अर्को त्यो के अरे तपाईँको स्थानीय निर्वाचन भयो र 2079 सालमा फेरि के अरे सङ्घ के अरे प्रदेश र सङ्घको चुनाव भयो। अनि त्यो चुनाव अगाडि बढ्दै जाने क्रममा चाहिँ 2084मा हुनुपर्ने चुनाव जेनजी आन्दोलनको कारणले गर्दाखेरि 2082मा भयो। कुरा क्लियर हो सर। यसरी अफवाह नफैलाउनु होला, तथ्यमा बोल्नुपर्छ कि फ्याक्ट हुनुपर्छ।
तथ्यमा बसेर डिस्कसन गर्नुहोस् क्या। यो त्यो तपाईँ स्थानीय तहको निर्वाचनै भएको छैन भन्नुहुन्छ। पहिलोचोटि काठमाडौँ महानगर के अरे त्यतिखेर त्योमा भएको स्थानीय तहको निर्वाचनमा केशव स्थापित भन्ने मान्छे काठमाडौँ महानगरको मेयर भएको होइन?
कति सालमा भएको भनिदिनु त?
हो।
केशव स्थापित भएको कति सालमा?
कस्तो जित्नुहुन्छ क्या, अचम्म लागेर आउँछ। तथ्यमा रहेर बहस गर्नुहोस् न।
नै केशव स्थापित भएको 64 पछाडि हो कि अगाडि हो ल भन्नु त?
विदुर मैनाली यता सुन्नु, टेस्ला सर काठमाडौँ महानगरपालिकाको पहिलो 2049 सालको चुनावमा विदुर मैनाली भन्ने जितेको, 2054 सालको स्थानीय निर्वाचनमा केशव स्थापित जितेको, एमालेबाटै जितेको सबै, बुझ्नुभयो?
त्यस पछाडिबाट उसले पनि जितेको छ, पख्नुहोस् ल। एकजना अर्को पनि हुनुहुन्छ।
त्यसपछि उसको पालामा
अस्ति यो हुइलक लाउने बेलामा आएको थियो क्या उहाँको नाम, उहाँकै पालामा लाग्थ्यो भनेर त्यतिखेर पनि नाम आएको छ।
विद्या सुन्दर शाक्य।
ए शाक्य विद्या सुन्दर शाक्य चाहिँ 2074 सालको स्थानीय निर्वाचन हो कि पहिलो संविधान घोषणा भएपछिको चुनावपछि निर्वाचन हो।
विद्या सुन्दर शाक्य, विद्या सुन्दर शाक्य संविधान सभाको स्थानीय तहको निर्वाचनमा चाहिँ विद्या सुन्दर शाक्यले जितेको।
तपाईँको 2046 सालमा राजनीतिक परिवर्तन भयो, बहुदल आयो। 2047 साल के अरे कार्तिक 27 गते नेपालमा संविधान घोषणा भयो, 2047को संविधान भन्छ। त्यसपछि 2048 सालमा पहिलो मध्यावधि निर्वाचन भयो। त्यो बेला 2048 सालको पहिलो मध्यावधि निर्वाचनमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको, काङ्ग्रेसको बहुमत थियो, बुझ्नुभयो?
यस।
त्यसपछि फेरि 2049 सालमा पहिलो स्थानीय निर्वाचन भयो। त्यसपछि तपाईँको 2048 सालमा काङ्ग्रेसको बहुमत हुँदाहुँदै गिरिजा प्रसाद कोइराला कृष्णप्रसाद भट्टराईको टकरावको कारणले मध्यावधि निर्वाचन भयो 2051 सालमा, होइन? त्यो मध्यावधि निर्वाचनमा फेरि बहुमत चाहिँ ल्याएन, पहिलो पार्टी चाहिँ फेरि त्यो बेला नेकपा एमाले बन्यो र मनमोहन अधिकारीको नेतृत्वमा पहिलो पटक कम्युनिस्टको सरकार नेपालमा बन्यो। 2051 सालमा बनेको 9 महिने शासनकालमा फेरि काङ्ग्रेस र तपाईँको राप्रपा मिलेर सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनायो। अनि फेरि त्यसपछि सूर्यबहादुर थापाको प्रधानमन्त्री गिराउनुको लागि फेरि पहिलो पटक एमाले फेरि राप्रपा भित्रकै फेरि लोकेन्द्र बहादुर चन्दलाई के अरे मिलाएर फेरि के भयो, लोकेन्द्र बहादुर चन्दमा तपाईँको सरकार बन्यो। यस्तो हुँदा हुँदै तपाईँको 2054 सालमा स्थानीय निर्वाचन भयो, जहाँ एमाले व्यापक जित्यो। 2056 सालको निर्वाचनमा फेरि आम निर्वाचनमा काङ्ग्रेसले बहुमत ल्यायो। यावत घटनाहरू छन् कि सर। अनि त्यसपछि माओवादी जनयुद्ध पनि सँगसँगै गइरहेको थियो। रणनीतिक रक्षा, रणनीतिक के अरे सन्तुलन र रणनीतिक प्रत्याक्रमणको चरणमा माओवादी पुगिसकेका थियो। गाउँको 90%, नेपालको 90% भूभागहरूमा चाहिँ राज्यविहीन अवस्था थियो। अनि सङ्कटकाल लागू भयो। सङ्कटकाल पनि 2058 साल मङ्सिरमा तपाईँको दाङको घोराई र सोलुको सल्लेरीमा तपाईँको आर्मी ब्यारेकमा माओवादीले अट्याक गरेपछि मङ्सिरमै तपाईँको देउबा थियो त्यो बेला। यावत घटनाहरू छन् कि सर, होइन? अनि त्यसपछि राजा आफैले चाहिँ तपाईँको के अरे शेरबहादुर देउबा चाहिँ असक्षम भयो भनेर आफैले तपाईँको कार्यकारी लियो।
पनि डटजी सुन्नु न, उहाँले चाहिँ त्यो कुरालाई त्यसरी लिनुभयो।
लोकेन्द्र हजुर
हामी पनि केही राजनीति जान्दछौँ, इतिहास पढाएका छौँ। त्यो विषयभन्दा डिफ्रेन्स के थियो भने आज गृहमन्त्री र प्रधानमन्त्री उपस्थिति हुने बारेमा थियो मेरो टपिक चाहिँ, त्यो विषयमा छलफल गरौँ भन्ने थियो होइन। जस्तो हिजो जे भयो जेनजी आन्दोलनको बेलामा गृहमन्त्री र प्रधानमन्त्रीलाई आरोप लगाएर तत्काल राजीनामा दे भनेर सडकमा उत्रेको, हिजो पनि त्यसरी नै दुईजना नागरिकहरू 25 राउन्ड गोली चलिसके पछाडि मरे। अहिले 11 जनामा 10 जना हस्पिटलमा छन्। अब कतिजनाको अवस्था चिन्ताजनक छ। तर आज खासमा जवाफदेही सरकार बन्नु पर्थ्यो पर्दैन थियो क्या? पार्टीले सर्वदलीय बैठक बोलाउनु उचित थियो कि सरकारको तर्फबाट गृहमन्त्रीको नेतृत्व वा प्रधानमन्त्रीको नेतृत्वमा चाहिँ सर्वदलीय बैठक आह्वान गर्नु पर्थ्यो?
अहिले उठाएको विषय नै यही हो मनिषा बहिनी।
फरक हो नि म्याम, मनिषा म्याम, होइन?
सुरुमा टेस्लाजीहरू आउनुभन्दा अगाडि नै हाम्रो विशाल सर के अरे अरूहरू हुँदाखेरि नै एक घन्टा अगाडि मैले यही विषय उठाएको थिएँ। के उठाएको थिएँ भन्दा देशमा अहिले अत्यन्तै तपाईँको धार्मिक साम्प्रदायिक द्वन्द्व भड्केर देश एकदमै के अरे अशान्त भइराखेको छ। अब यो अशान्त भएको देश र माहौललाई चाहिँ देशमा सुशासन स्थापित गर्ने, कायम गर्ने जिम्मेवारी भनेको सरकारको हो, होइन? अब यत्रो दिन बितिसक्यो, त्यहाँ त्यस्तो भइरहेछ। सरकारले यो पहल कदमी चाल्नुपर्ने, सर्वदलीय बैठक गरेर कसरी जाने, भनेर यो कदम चाहिँ सरकारले चाल्नुपर्ने, सरकारले चालेन। अनि नचालिसकेपछि लाजै लागेर होला अहिलेको सत्तारूढ पार्टीको सभापति रवि लामिछानेले सर्वदलीय बैठक आह्वान गर्यो र सर्वदलीय बैठक सँगसँगै सरकारलाई पनि त्यो बैठकमा उपस्थित हुन उसले आह्वान गर्यो। अनि के अरे काङ्ग्रेसबाट गगन थापा, प्रचण्ड, अनि एमालेबाट चाहिँ के अरे महासचिव शङ्कर पोखरेल, अनि श्रम संस्कृति पार्टीको अध्यक्ष सभा के अरे अध्यक्ष यता पूर्वमा भएकोले गर्दा महासचिव आर्यन राई, सीके राउतहरू सबै गएर त्यहाँ बैठक बसिराखेको छ होइन। तर सरकार पनि त्यहाँ हुनुपर्ने।
त्यसमा एउटा डट पनि जोड्नु दिप दाई, त्यसमा एउटा डट पनि जोड्नु। ठ्याक्कै यो घटना उहाँ घट्यो, यो घटना भएको 5 दिन भयो, आज हाम्रो प्रधानमन्त्रीजीको भारत भ्रमण छ। के भन्नुभएको थियो, 2 वर्षसम्म देशमा सुशासन नल्याउन्जेलसम्म म कुनै देशमा भ्रमणको लागि जान्न भन्नुभएको थियो।
अनि
तर तत्काल देशमा यस्तो विषम परिस्थिति भइरहेछ, एकले अर्कालाई मार्न मान्छे अगाडि निस्केका छन्, तर आज हाम्रो प्रधानमन्त्रीजीको भारत भ्रमण थियो क्या, यो स्थगित भयो कि उहाँ भ्रमणमा जाने हुनुभयो, यो पनि बहस गरौँ।
दिपगोलो मैले बोलेँ ल, दिपगोलो प्लिज ल। तपाईँ मनिषा बहिनी है, कुरा के हो भन्दाखेरि तपाईँको व्यवस्थापिका संसद भनेको हाम्रो नेपालको चाहिँ सार्वभौम अङ्ग हो के। त्यो सार्वभौम अङ्गले व्यवस्थापिका संसदले कार्यपालिका छान्छ होइन। कार्यपालिकासँग यतिसम्मको पावर हुन्छ कि तपाईँ कार्यपालिका भनेको सम्पूर्ण देशको तपाईँको भनौँ न नेपालको पुरा क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर भित्रको जति पनि घटनाक्रमहरू छ होइन, सबै जति पनि नागरिकहरू छ र भूगोल छ, त्यसलाई संरक्षण गर्ने, त्यसलाई तपाईँको उ गर्ने जिम्मा त के अरे सरकारको हुन्छ नि। तपाईँ हामीले खाने चाउचाउदेखि लिएर तान्ने चुरोटदेखि लिएर लाउने जुत्तादेखि लिएर शिरको टोपीदेखि लिएर दाल भातदेखि चामलदेखि लिएर हरेक कुरामा कर गइरहेको हुन्छ। त्यो कर कसले प्रयोग गर्छ त? राष्ट्रिय अनुसन्धान आयोग भन्ने छ, त्यहाँ कतिजना सरकारी कर्मचारीहरू छन् जसले चाहिँ राष्ट्रमा चाहिँ के भइरहेको छ भन्ने कुरा त त्यो सूक्ष्म रूपमा अध्ययन अनुसन्धान गर्ने संस्था छ, नेपाल प्रहरी छ, गृह मन्त्रालय छ, गृह प्रशासन छ, सेना छ होइन, तपाईँको राज्यको अड्डा अदालतदेखि र तपाईँको राज्यको सम्पूर्ण अङ्ग निकाय चाहिँ सञ्चालन गर्ने प्रधानमन्त्रीको कार्यालय छ होइन। यो त तपाईँको भन्ने हो भने नेपाली जनताको चेतना स्तर न्यून भएर मात्रै हो होइन। यदि न्यून नहुने र नेपाली जनताले नागरिकको दायित्व के हो, नागरिकले राज्य बचाउनलाई के गर्नुपर्छ भन्ने कुराको जानकारी के अरे थाहा भइदिएको भए राज्यको शासक भनेको जनतासँगको सहमति हो। हर्क साम्पाङले त्यतिकै भनेको होइन, त्यो जनतासँगको सहमति कार्यान्वयन नभएको कारणले गर्दा जेनजी आन्दोलन भएको हो। अहिले तपाईँको सत्तासँग तपाईँको सम्पूर्ण निकाय सम्पूर्ण संयन्त्र छ भनेर त्यसलाई दुरुपयोग मात्रै गरिरहेको हो। यो कुरा नेपाली जनताले बोल्न नसकेको, भन्न डराएको मात्रै हो। निकम्मा सरकार हो यो होइन। दिन दहाडै तपाईँको मान्छे मरिरहेको छ, दिन दहाडै तपाईँको त्यो के अरे हतियारसहित चाहिँ तपाईँको हतियार प्रदर्शन गरेर मान्छेले तपाईँको सामाजिक सञ्जालमा हालिरहेको छ, तपाईँको घरहरू जलिरहेको छ। तपाईँको कुनै पनि देशमा तपाईँको कानुन छ नि त, संविधान छ, नियम कानुन छ। हामी पशु होइनौँ नि। राज्यको त्यो लामो इतिहास, लामो विरासत भनेको के एउटा सडकको भरमा चल्छ? चल्दैन नि त। यो बहस गर्नको लागि हाम्रो चेतना स्तर कम भएर मात्रै हो नेपाली जनताको, नत्र हो भने अब हर्क साम्पाङले चाहिँ नेतृत्व गर्नुहुन्छ हुन्न, तर ठुलो आन्दोलन जेनजी आन्दोलन जस्तै त्यो आन्दोलनको चाहिँ।